Bhagyalakshmi, your future point.
Om गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, PMC TV नेपालमा तपाईहरूलाई स्वागत छ। म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा त्यस्तै गरी गर्दै हुनुहुन्छ, नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ, त्यस्तै गरी कुनै पनि जग्गा जमिनको काम गर्ने, घर बनाउने अथवा के गर्ने, कुनै पनि नयाँ काम गर्ने सोचमा यदि हुनुहुन्छ भने जेठ महिना कस्तो रहनेछ तपाईहरूको लागि, त्यसको बारेमा म जानकारी गराउनेछु। मीन राशिदेखि लिएर मीन राशिसम्मको जुन राशिफल छ, मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो जेठ महिना कसरी जानेछ त्यसको बारेमा म जानकारी गराउनेछु। र पहिलो कुरा, यो जेठ महिनामा तपाईहरू सबैजनालाई थाहा भएकै कुरा हो र जेठ महिनामा यो जेठको 2 गतेदेखि 1 गते औँसीको दिन परेको छ र त्यसै गरी औँसीको दिन र 1 गते नै मङ्गलबारबाट सुरु हुँदैछ जेठ महिना। सबभन्दा पहिले मङ्गलबार भनेको तातो ग्रहको बार मङ्गलबार हो, मङ्गलबार मङ्गल ग्रहको बार मङ्गलबार र त्यसै गरी औँसीको दिनबाट सुरु हुँदैछ यो जेठ महिना, पहिलो कुरा। त्यस्तै गरी दोस्रो कुरा सबैजनालाई थाहा भएको कुरा के छ भन्दाखेरि यो जेठ महिनामा मलमास पनि सुरु हुँदैछ। मलमास भन्ने बित्तिकै यो जेठको 2 गतेबाट सुरु हुन्छ र मलमास कसरी सुरु हुन्छ भन्दाखेरि एउटै महिनामा दुईवटा यदि औँसी पर्यो भने त्यो मलमास हुन्छ। र त्यस्तै गरी यो महिना जेठ महिनामा के रहेको छ भन्दाखेरि 1 गते औँसी छ र अन्तिम महिनाको अन्तिम दिनमा पनि औँसी परेको छ। त्यस कारणले गर्दा यो 2075 साल जेठ 2 गतेदेखि जेठ 30 गतेसम्म मलमास परेको छ। र मलमास भन्ने बित्तिकै पुरुषोत्तम मास, अधिक मास, यसमा धेरै कुराहरू छन् र शनि र मङ्गलको सम्बन्ध पनि छ। मङ्गल ग्रहले शनि ग्रहको घरमा प्रवेश गरिरहेका छन् यो महिनामा, यो यानि कि यो महिनामा चाहिँ यो महिनाभरि नै मङ्गल ग्रहले शनि ग्रहको घरमा आफ्नो योजना बनाउनेछन् र शनि ग्रहको घरमा स्थापित रहनेछन्। त्यस कारणले गर्दा जहाँ शनि र मङ्गलको सम्बन्ध हुन्छ त्यहाँ सामयिक द्वन्द्व हुन्छ, सामयिक मृत्यु हुन्छ, दुर्घटनाहरू हुने, झैझगडाहरू हुने सम्पूर्ण कुराकानीहरू हुन्छन्। यसको बारेमा म जानकारी गराउनेछु। र त्यसै गरी सेतो चिजबिजहरूको जुन कारोबार गर्ने जुन कुराहरू छ त्यो कुराहरूले पनि केही कुराहरूमा कमी कमजोरी ल्याउँछ र यसले सेयर बजारमा पनि तलमाथि उतार चढावहरू ल्याउँछ। यदि सेयर मार्केटमा काम गर्दै हुनुहुन्छ, सेयर बजारमा यदि लगानी गर्ने सोच्नु भएको छ भने पनि केही कुराहरूमा तलमाथि हुनसक्छ। र त्यसै गरी निर्माण व्यवसायीहरूको लागि पनि यो जेठ महिना केही कमजोर भएर रहनेछ, जेठ महिना अलिकन कमजोर रहनेछ। र अधिक मास यो 2 गतेदेखि यो 30 गतेसम्मको जुन अधिक मास परेको छ र अधिक मास भन्ने बित्तिकै मलमासको कुरा हो र मलमासमा कुन काम गर्नुहुन्छ, कुन कुन काम गर्नु हुँदैन, मलमास परेको बेलामा, मलमास परेको वर्षमा कुन कुन काम गर्न हुन्छ र कुन कुन कामहरू गर्न हुँदैन। त्यस्तै गरी पुरुषोत्तम मास भन्ने बित्तिकै पुरुषोत्तम भगवान विष्णुको पूजा आराधना गर्नको लागि विशेष कुन कुन जुन भगवानहरूको तीर्थहरूको व्रतहरूको तीर्थहरू व्रतहरू कसरी गर्ने, श्रवण कसरी गर्ने भन्ने कुराको बारेमा पनि म जानकारी गराउनेछु। र शास्त्रले बताए अनुसार कुन कुन कामहरू गर्न हुन्छन् र कुन कुन कामहरू गर्न हुँदैनन्, गर्न हुने कामहरू कुन कुन हुन् र गर्न नहुने कामहरू कुन कुन हुन्, त्यसको बारेमा म जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि हुनेहरूको लागि, मेष राशि हुनेहरूको लागि यो महिना सामान्य नै रहनेछ। किनभने मङ्गल ग्रहको प्रभाव शनिको घरमा बस्ने भएको कारणले गर्दा शनि र मङ्गलको सम्बन्ध अलि कमजोरी हुने रहेको छ र त्यस कारणले गर्दा कुनै पनि झैझगडाहरू हुने, वाद विवादहरू हुने कुरामा तपाईँहरू टाढा रहनुहोस्। त्यसले तपाईँहरूको लागि केही कमी कमजोरीहरू गराउन सक्छ। र कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, नयाँ काम गर्ने योजना गराइरहनु भएको छ भने पनि यो महिनामा तपाईँले कुनै पनि त्यस्तो कामहरू नगरिदिनुहोस्। हुन त यो मलमासको टाइम पनि हो र त्यसै गरी मङ्गलको त्यति राम्रो भूमिकाहरू देखिएको छैन। त्यस कारणले गर्दा यी कुरालाई तपाईँले पालना गर्नुभयो भने राम्रो रहनेछ। र त्यसै गरी मेष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ यो महिनाको लागि 5 र 9। त्यस्तै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। र त्यस्तै गरी वृष राशि हुनेहरूको लागि यो जेठ महिना राम्रो छ। कुनै पनि नयाँ कामहरू गर्ने सोच यदि बनाइरहनु भएको छ, यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने फाइदा रहनेछ। कुनै पनि त्यस्ता सकारात्मक कुराहरू रहने छैनन् वृष राशि हुनेहरूको लागि। र कुनै पनि व्यावसायिक सुरुवात गर्ने सोच्नु भएको छ, यदि चाहिँ तपाईँ व्यावसायिक सुरु गर्ने सोच यदि बनाइरहनु भएको छ भने केही कुरामा तपाईँको लागि कमी कमजोरी हुनसक्छ। र यो महिनामा विशेष गरी यो महिनाको पूर्वार्धमा मात्रै यो कामलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र वृष राशि हुनेहरूको लागि यो महिनाको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 6। त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा गएर कुनै पनि काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने वृष राशि हुनेहरूको लागि राम्रो रहनेछ। त्यस्तै गरी मिथुन राशि हुनेहरूको लागि यो जेठ महिना राम्रो नै तरिकाले अगाडि बित्नेछ। कुनै पनि कामहरू गर्दाखेरि काम गर्ने सोच यदि तपाईँले बनाइरहँदाखेरि इक्जामहरू दिँदै हुनुहुन्छ, परीक्षाहरूकोमा तपाईँको रिजल्टहरू आउँदैछ भने राम्रो नतिजा आउनेछ। तपाईँहरूको लागि शिक्षा शैक्षिक क्षेत्रबाट सफलता नै सफलता तपाईँको लागि प्राप्त हुनेछ र कुनै त्यस्ता नकारात्मक कुराहरू देखिने छैनन् वृष र यो मिथुन राशि हुनेहरूको लागि यो महिनामा। र तर महत्त्वपूर्ण भूमिका के रहेको छ भन्दाखेरि कुनै पनि काम सुरुवात गर्ने सोच बनाइरहनु भएको छ, बिजनेसको लागि, व्यापारको लागि, घर बनाउने, कुनै पनि नयाँ काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने यो हप्ता तपाईँले नगर्नु भएकै नै फाइदा रहनेछ। यो महिनामा तपाईँको लागि त्यस्तो राम्रो कुराहरू देखिएको छैन, त्यस कारणले गर्दा यी कुरालाई पालना गर्नुभयो भने राम्रो रहनेछ। त्यसै गरी नम्बर रहेको छ सबभन्दा राम्रो नम्बर मिथुन राशि हुनेहरूको लागि यो महिनाको लागि 3 र 7। त्यस्तै गरी कलर रहेको छ हरियो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा गएर कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ, त्यसले तपाईँहरूको लागि राम्रो गर्नेछ। त्यस्तै गरी कर्कट राशि हुनेहरूको लागि यो महिना यो जुन जेठ महिना छ, जेठ महिनामा राहुको प्रभाव रहनेछ। त्यस कारणले गर्दा सामान्य चोटपटकहरू लाग्ने, एक्सिडेन्टहरू हुने, कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ, ट्राभलमा हुनुहुन्छ, लामो यात्रामा आफैले नै तपाईँले गाडी नचलाउनुहोस्, ड्राइभिङ नगर्नुहोस्। तपाईँको लागि सानातिना चोटपटकहरू यो महिनामा लागि नै रहनेछन्। र नयाँ काम कारोबार गर्ने सोच यदि बनाउनु भएको छ भने ढिला सुस्ती हुन सक्छ। त्यस कारणले गर्दा कामलाई यदि चाहिँ तपाईँले छिटो काम गर्नु छ भने आफ्नो नामभन्दा अरूको नामबाट गरिदिनुहोस्। आमाको नाममा, बहिनीको नाममा, दिदीको नाममा, कुनै पनि स्त्रीहरूको नामबाट कामलाई सुरुवात गरिदिनु भयो भने यो महिना तपाईँहरूको लागि सफलता नै एउटा सफलता प्राप्त गर्नको लागि सजिलो रहनेछ र कामहरू सिद्ध भएर जानेछन्। र झै झगडाहरूकोबाट टाढा रहनुहोस्। यो महिनाभरि नै तपाईँको लागि केही त्यस्तो समस्याहरू रहनेछ। त्यस कारणले गर्दा यी कुराहरूलाई पालना गरेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। र कर्कट राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8। त्यसै गरी कलर रहेको छ निलो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर कर्कट राशि हुनेहरूले यो महिनामा कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र अर्को रहेको छ सिंह राशि। र सिंह राशि हुनेहरूको लागि सूर्यको प्रभाव धेरै छ यो महिना। सूर्य विशेष गरी बाह्रौँ आफ्नो जुन राशिको कुराहरू गर्दाखेरि सूर्यको प्रभाव रहनेछ र सिंह राशि भइसके पछाडि सूर्यको प्रभाव भएको कारणले गर्दा राज्यबाट पाउने सेवा सुविधा, राज्यबाट यदि सूर्य ग्रह कमजोर भएको छ भने तपाईँलाई राज्यले जुन कुराहरू गर्दाखेरि धोका दिने, सरुवाहरू हुने, बढुवाहरू हुने अथवा मान सम्मानमा आघात पुग्ने सम्पूर्ण कुराकानीहरू हुन्छ सिंह राशि हुनेहरूको लागि। त्यस कारणले गर्दा यी कुराहरूलाई अलिकन पालना गर्नुहोस्, यी कुराहरूबाट बच्नुहोस्। र यदि तपाईँको सूर्य राम्रो छ भने तपाईँको राम्रो स्थानमा सरुवा हुने, मान सम्मानहरू प्राप्त गर्ने सम्पूर्ण कुराकानीहरू हुन्छ। र यदि सूर्य ग्रह कमजोर यदि भएको छ भने नसाको रोगहरू, आँखाको समस्याहरू, त्यसै गरी टाउको दुख्ने, माइग्रेन सम्पूर्ण कुराकानीहरू हुनेछ। त्यस कारणले गर्दा आइतबार आइतबार सूर्यलाई जल चढाइदिनुहोस्, तामाको भाँडाबाट सूर्यलाई जल चढाउनुहोस् र यी कुराहरू, यी नियमहरूलाई पालना गर्नुभयो भने यो महिना तपाईँहरूको लागि सामान्य तरिकाले नै अगाडि बढ्नेछ, राम्रो नै भएर अगाडि जानेछ। त्यस कारणले गर्दा सिंह राशि हुनेहरूको लागि यो महिनाको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 5। त्यसै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। पूर्वतिरको दिशामा गएर कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ अनि सफल रहनेछ। मेष, वृष, मिथुन देखि लिएर मकर, कुम्भ र मीन राशिको बारेमा यो महिना कसरी जानेछ, कुन काम गर्दाखेरि राम्रो हुन्छ, कुन दिशामा बसेर काम गर्दाखेरि फाइदा हुन्छ, कुन कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ भन्ने कुराको बारेमा जानकारी गराउँदै गएको छु। र म मलमास यानि कि पुरुषोत्तम मासको बारेमा पनि म जानकारी गराउने छु तपाईँहरूको लागि। पुरुषोत्तम मासमा मलमास परेको बेलामा कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ त्यसको बारेमा म केही थोरै जानकारी गराउन चाहन्छु। यदि हाम्रो धर्म, कर्म, रीतिरिवाजले के कुराहरू हामीलाई गाइड गरिरहेको छ भन्दाखेरि मलमास भनेको धेरै भएको महिना। मलमास भनेको भन्ने बित्तिकै मल भनेको धेरै, मास भनेको महिना, धेरै भएको महिना नै मलमास हो। त्यस कारणले गर्दा यो हरेक 3 देखि 3.5 वर्षको बिचमा यो यस्तो कुराहरू प्रारम्भ हुन्छ। यो ज्योतिषशास्त्रले आफ्नो तिथि, बार, नक्षत्र सम्पूर्ण कुराकानीहरूको लागि गणना गरेर धेरै भएको कुराहरूलाई यसलाई मिलाउनको लागि यो मलमासको आरम्भ भएको कुराकानी शास्त्रमा ले उल्लेख गरेको छ। त्यो शास्त्रले बताए अनुसार विशेष गरी पाठ गर्ने, पूजा गर्ने, जप गर्ने, ध्यान गर्ने यी कुराकानीमा अथवा चाहिँ कुनै पनि धार्मिक तीर्थस्थलहरूको भ्रमण गर्नुभयो भने पनि राम्रो नै पुण्य प्राप्ति हुने कुराहरू कानी हाम्रो धार्मिक शास्त्रले चाहिँ एउटा हामीलाई निर्देशित दिएको छ, अराएको छ। त्यस कारणले गर्दा शास्त्रले बताएअनुसार विभिन्न कामहरू गर्न हुने र नहुने कुराकानीको बारेमा जानकारी गराएको छ। पहिलेदेखि नै आरम्भ भएका जुनसुकै कामहरू छन् तपाईँले ती कामहरू गर्न सक्नुहुनेछ। जस्तै कि न्वारानको काम कारबारहरू, त्यस्तै गरी पितृसँग सम्बन्धित कुराकानीहरू, श्राद्धको कुराहरू, पितृसँग सम्बन्धित कुनै पनि काम कारबारहरू हामी गर्न सक्छौँ। त्यस्तै गरी गर्भाधानको काम कारबार, यदि गर्भाधानको जुन कुरा छ शास्त्रमा त्यसको पनि कामहरू हामी गर्न सक्नेछौँ। त्यस्तै गरी अर्को रहेछ पुंसवाम, त्यस्तै गरी सीमान्तन र संस्कार र यी सम्पूर्ण कुराकानीहरू गर्न हुन्छन्। किनभने यो नियमित रूपमा चाहिँ गर्दै गर्दै आइरहेका, किनभने कसैको बच्चा जन्मियो भने न्वारन गर्नुपर्ने हुन्छ अथवा कसैको तिथि आउँदैछ भने त्यो तिथिमा श्राद्ध गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यी कामहरू गर्न हुने भए र गर्न नहुने काम के के हुन् त्यसको बारेमा म एकैछिनमा जानकारी गराउनेछु। र कन्या राशिको बारेमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। कन्या राशि हुनेहरूको लागि यो महिना राम्रो नै तरिकाले अगाडि बढ्नेछ र शनि ग्रहको प्रभाव, त्यस्तै गरी बृहस्पति ग्रहको प्रभाव राम्रो छ। बृहस्पति ग्रह मार्गी पनि हुँदैछन् र बृहस्पति ग्रह मार्गी भइसके पछाडि शिक्षासँग सम्बन्धित कुराकानी, शैक्षिक क्षेत्र, शिक्षाको लागि सम्पूर्ण काम कारबारहरू राम्रो भएर जानेछ। त्यस्ता कुनै पनि नकारात्मक कुराहरू देखिने छैनन्। शिक्षामा राम्रो भएर जानेछ र विदेशमा वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कारबार गर्ने सोच यदि बनाइरहनु भएको छ भने पनि यो हप्ता तपाईँहरूको लागि सामान्य तरिकाले नै अगाडि बढ्नेछ, कामहरू बन्नेछ। कुनै पनि रोकेकै काम कारबारहरू कन्या राशि हुनेहरूको लागि सरल तरिकाले नै अगाडि बढ्ने भए। र कन्या राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, त्यस्तै गरी 12, त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा गएर कुनै पनि काम कारोबार गरिदिनु भयो भने यो महिना तपाईँहरूको लागि सफल रहनेछ र सिद्ध रहनेछ। जस्तै गरी तुला राशि, तुला राशि हुनेहरूको लागि यो महिना शनिको प्रभाव, त्यस्तै गरी कुनै पनि नकारात्मक ग्रहको प्रभाव रहने छैन तुला राशि हुनेहरूको लागि। विशेष गरी लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्धित काम कारोबार गर्नेहरूको लागि राम्रो छ र व्यापार बिजनेस गर्ने व्यक्तिहरूको लागि पनि यो महिना सामान्य तरिकाले नै अगाडि बढ्नेछ। त्यस्तै गरी एक्सपोर्ट इम्पोर्टको काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने घाटा छ। विदेशबाट आउने सामानहरूलाई बिक्री वितरण गर्ने कुराहरू यदि छन् भने पनि तपाईँहरूको लागि केही कमी कमजोरी भइदिन सक्छ। त्यस कारणले गर्दा यी कुराहरूलाई पालना गरेर ज्योतिषशास्त्रले अराएको, आफ्नो राशिले अराएको अनुसार यदि काम कारोबार यदि गरिदिनु भयो भने राम्रो रहनेछ र पुर्ख्यौली सम्पत्तिको प्राप्त गर्ने योग रहेको छ यो महिना। विशेष गरी पुर्ख्यौली सम्पत्तिको सम्बन्धमा कुनै पनि काम कारोबारहरू रोकिरहेको छ, अड्किरहेको छ भने पनि सफल हुनेछ। र तुला राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ यो महिनाको लागि 5 र 7, त्यस्तै गरी कलर रहेको छ खैरो कलर, त्यस्तै गरी दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा गएर कुनै पनि काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने बित्तिकै शनिको साढे सातीको प्रभाव, अन्त्य साढे सातीको प्रभाव छ र बुढापाकाहरूले भन्ने गरेको के हो भन्दाखेरि रुखमा चरा बस्ने बेलामा पनि रुख हल्लिन्छ र उड्ने बेलामा पनि रुख हल्लिन्छ। सेम त्यही कन्डिसनलाई यदि हामीले ग्रहमा लगाउने हो भने ग्रह लाग्ने बेलामा पनि मान्छेलाई दुःख दिन्छ र छोड्ने बेलामा पनि दुःख दिन्छ। लाग्ने बेलामा नेपालमा भूकम्प गयो 2072 सालमा, सम्पूर्ण कुराकानीहरू भए, नेपालमा नाकाबन्दी भयो, नेपाली देशमा नेपालमा बस्ने सम्पूर्ण जनताले दुःख पाए र दुःखको बावजुद पनि आफ्नो एउटा कामलाई भने छोड्नु भएन। त्यस कारणले गर्दा शनि ग्रहले दुःख दिएर मान्छेलाई धर्म कर्म सिकाउने कुराहरू कुराकानीहरू गर्छ। त्यस कारणले गर्दा धर्म कर्म सिकाउनु भन्दा नै त अगाडि तपाईँले यदि धर्म गरिदिनु भयो, पिपलमा जल चढाउनु भयो, भगवान् विष्णुको पूजा गर्नुभयो अथवा शिवजीको पूजा गर्नुभयो, व्रत बस्नुभयो र ओम सम शनिश्चराय नमः भन्दा यो मन्त्रहरूलाई जाप गर्नुभयो भने यो महिनामा त्यस्तो नकारात्मक कुराहरू रहने छैनन्, तपाईँहरूको लागि राम्रो रहनेछ। र कुनै पनि नयाँ काम गर्ने योजना बनाउनु भएको छ भने यो महिना तपाईँहरूले नगर्दा नै बेस्ट हुनेछ र अर्को महिनामा तपाईँहरूले काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने राम्रो मुहुर्तमा गरेको कामबाट छिटो छिटो त्यसले चाहिँ सफलता प्राप्त गर्ने हुन्छ। र त्यस्तै गरी वृश्चिक राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8। त्यसै गरी कलर रहेको छ निलो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर कुनै पनि काम कारोबार गरिदिनु भयो भने वृश्चिक राशि हुनेहरूको लागि यो महिना फाइदा रहनेछ अनि सफल रहनेछ। र अर्को रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि यो महिना सामान्य नै तरिकाले अगाडि बढ्नेछ। जस्तो कुनै पनि राम्रो पनि कामहरू हुने छैन र नराम्रो काम भएर बिग्रिहाल्ने पनि स्थिति रहने छैन, किनभने शनिको साढे सातीको प्रभाव छँदैछ। त्यस्तै गरी मङ्गल ग्रहको आफ्नो राशिबाट त्यो राशिबाट राशिमा प्रवेश गर्ने भएको कारणले गर्दा पनि मङ्गल ग्रहको ट्रान्जिसन पनि हुने भएको कारणले गर्दा पनि यो महिना यो जेठ महिना सामान्य तरिकाले अगाडि बढ्नेछ। त्यस्ता कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने धनुराशि उनीहरूले विशेष गरी नगर्दा नै बेस्ट हुनेछ। अर्को महिना लागिसके पछाडि असारमा तपाईँले काम गर्नुभयो भने फाइदा रहनेछ। नयाँ काम बनाउने सोच, नयाँ काम गर्ने सोच बनाउनु भएको छ, सोच बनाएर राख्नुहोस्, आफ्नो योजना गर्नुहोस्, सम्पूर्ण कुराकानीहरू गर्नुहोस्, तर थालनी भने नगर्नु भएकै तपाईँहरूको लागि राम्रो रहनेछ धनुराशि उनीहरूको लागि। त्यस कारणले गर्दा धनुराशि उनीहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 7। त्यसै गरी कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ धनुराशि उनीहरूको लागि पूर्वतिरको दिशा। पूर्वतिरको दिशामा गएर कुनै पनि काम कारोबार गरिदिनु भयो भने धनुराशि उनीहरूको लागि राम्रो हुनेछ। र त्यसै गरी मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि शनिको प्रभाव धेरै छ, साढे सातीको दशा पनि छ। त्यस कारणले गर्दा शनिको साढे सातीको प्रभाव रहेको कारणले गर्दा कुनै पनि काम कारोबार गर्दाखेरि शनिबार शनिबार पिपलमा जल चढाउने, शनि ग्रहको पूजा गर्ने, पाठ गर्ने, यी कुरालाई यदि पालना गरेर यदि अगाडि बढ्नुभयो र कामलाई सुरुवात गर्नुभयो भने यो महिना सामान्य तरिकाले नै अगाडि बढ्नेछ। त्यस्तो कुनै पनि नकारात्मक कुराहरू रहने छैनन् मकर राशि हुनेहरूको लागि। र कुनै पनि कामहरू गर्दाखेरि आफ्नो काम गर्दाखेरि नहत्तालेर संयम भएर काम गर्नुहोस्, किनभने शनिको साढे सातीको दशा छ, मङ्गलको पनि त्यही राशिमा प्रवेश छ। त्यस कारणले गर्दा चोटपटकहरू लाग्ने, अङ्गभङ्गहरू हुने, खुट्टामा फ्र्याक्चर हुने, हड्डीमा टुटफुट हुने सम्भावनाहरू यो हप्ता देखिएको छ मकर राशि हुनेहरूको लागि। त्यस कारणले गर्दा शनिको पूजा गर्नुहोस्, राम्रोसँग भगवानको पूजा गर्नुहोस्, पाठ गर्नुहोस् र कामलाई अगाडि बढाउनुहोस्, फाइदा रहनेछ। मकर राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 र 8। त्यसै गरी कलर रहेको छ खैरो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा गएर कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने राम्रो रहनेछ। र कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो महिना तपाईँको लागि राम्रो तरिकाले बित्दैछ। कुनै पनि नयाँ काम कारोबार गर्ने सोच हुनुहुन्छ, विदेशमा वैदेशिक यात्राको बारेमा लाग्दै हुनुहुन्छ, विदेशमा आउने जाने क्रमहरू तपाईँको लागि बढ्नेछ र कुनै पनि नयाँ काम कारोबार हुने सोच यदि चाहिँमा हुनुहुन्छ भने तपाईँको काम बन्नेछ। त्यस्ता कुनै पनि नकारात्मक कुराहरू देखिएको छैन र कुम्भ राशि हुनेहरूको लागि। र विशेष गरी लामो दूरीको यात्रा तपाईँको लागि फलदायक रहनेछ। विदेशमा जानुहोस् अथवा आफ्नो देश एउटा जिल्लाबाट अर्को जिल्लामा जानुहोस्, कुनै पनि ठाउँमा आफ्नो यात्रा गर्दै हुनुहुन्छ भने लाभदायक हुनेछ अनि फाइदा रहनेछ। र कुम्भ राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 र 7। त्यस्तै गरी दिशा रहेको छ कुम्भ राशि हुनेहरूको लागि पश्चिमतिरको दिशा अनि कलर रहेको छ कालो कलर। कालो कलरलाई अलि बढी शरीरमा धारण गर्नुभयो भने यो महिना तपाईँहरूको लागि राम्रो रहनेछ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि यो महिना सामान्य छ, त्यस्तो कुनै पनि नकारात्मक कुराहरू देखिएको छैन। शनिको प्रभाव, त्यस्तै गरी मङ्गल ग्रहको प्रभाव पनि रहेको कारणले गर्दा र सँगसँगै बृहस्पतिको प्रभाव पनि छ। बृहस्पति मार्गी छन्, त्यस कारणले गर्दा मार्गी बृहस्पति भनेपछि शुभ फलदायक हुन्छन्। देशमा राजनीतिमा परिवर्तन हुनसक्छ। देशको राजनीति आफ्नो आफ्नो कुराहरू, आफ्नो आफ्नो कुनै पनि काम कारोबारहरू यदि गर्ने सोच बनाउनु भएको छ भने देशको राजनीतिले पनि हाम्रो काम कारोबारलाई केही कुराहरूमा सहयोग पुर्याउनेछ। त्यस कारणले गर्दा यो महिना काम गर्नुहोस्, फाइदा रहनेछ। त्यस्ता नकारात्मक कुराहरू हुने छैनन्। बौद्धिक व्यक्तिहरूसँगको सङ्गत हुनेछ। बौद्धिक व्यक्तिहरूसँगको कुराकानीबाट तपाईँहरूको लागि धेरै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र मित्रवर्गहरूले सोचे जस्तो तपाईँहरूको लागि सफलता दिनेछन्। यो महिना तपाईँहरूको लागि राम्रो तरिकाले नै अगाडि बढ्नेछ मीन राशि हुनेहरूको लागि। र मीन राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 9। त्यस्तै गरी कलर रहेको छ पहेँलो कलर अनि दिशा रहेको छ मीन राशिको लागि उत्तरतिरको दिशा। र मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो महिनाको बारेमा म जानकारी गराएँ। विशेष गरी यो जेठ महिनामा के कसरी चाहिँ ग्रहहरूको एउटा कन्डिसन छ, के कस्ता ग्रहहरूले राम्रो काम र नराम्रो कामहरू गर्नको लागि हामीलाई सघाउने छन्, त्यसको बारेमा म जानकारी गराएँ। र अब म यो मलमासको बारेमा थोरै म जानकारी गराउन चाहन्छु। यो मलमासमा कुन कुन काम गर्न नहुने काम र हुने कामको बारेमा म तपाईँहरूको लागि जानकारी गराउन खोजिरहेको छु। कुन कुन काम गर्न हुन्छन् भन्ने कुराको बारेमा म जानकारी गराएँ। जस्तै गरी न्वारन गर्नको लागि हामीलाई हुन्छ, जस्तै गरी श्राद्धसँग सम्बन्धित कुनै पनि कामहरू गर्न हुन्छ, देवीको पाठ पूजाहरू गर्ने, देवीसँग सम्बन्धित कुनै पनि काम कारबारहरू, कुनै पनि यज्ञ अनुष्ठानहरू गर्नको लागि हामीलाई एउटा शास्त्रले अराएको छ, कामहरू गर्न पाइन्छ, देवीको पूजा गर्नको लागि राम्रो हुन्छ। र यदि गर्न नहुने काम के के छन् भन्दाखेरि यदि तपाईँले यो महिनामा यदि विवाह गर्ने सोच बनाउनु भएको छ भने यो महिना विवाह गर्दाखेरि राम्रो हुन्न। विवाह गर्ने काम कारोबार यदि सोच्नु भएको छ भने अब तपाईँले बन्द गर्नुपर्ने भयो। त्यस्तै गरी यो त तपाईँको व्रतबन्ध गर्ने सोच यदि सोच्नु भएको छ, जनैको कुराहरू छन्, यज्ञोपवीत एउटा धारण गर्ने कुरा पनि यो चाहिँ यो मलमासमा गर्नु मिलेन, त्यो पनि हाम्रो शास्त्रले चाहिँ यदि चाहिँ एउटा बन्देज गरेको कुराहरू कानी छ। अर्को महत्त्वपूर्ण कुराकानी के छ भने नववधुलाई गृह प्रवेश पनि गर्न नहुने भयो र त्यस कारणले नयाँ आउने चाहिँ दुलहीलाई पनि यो महिनामा पनि घरमा प्रवेश गर्नको लागि नहुने भयो। र त्यस्तै गरी अर्को अन्तिममा रहेको छ कुनै पनि देवालय एउटा तीर्थहरूको मूर्तिहरूको पनि स्थापना गर्न नहुने भयो र मूर्तिहरूको शिलान्यास गर्ने, मूर्तिहरूलाई प्राण प्रतिष्ठा गर्ने कुराहरू पनि यो पुरुषोत्तम मासमा नहुने कुराकानी हामीलाई शास्त्रले अराएको छ। र यी कुराकानीलाई यदि तपाईँले पालना गरेर यदि अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। र यदि तपाईँले विवाह गर्नुभएको 3 वर्ष भएको छैन, एउटा पनि मलमास यदि तपाईँले बार्नु भएको छैन भने पनि यो मलमास परेको बिचमा तपाईँले यो श्रीमानसँग र घरबाट टाढा बस्नुपर्ने हुन्छ, आफ्नो माइतीमा गएर बस्नुपर्ने हुन्छ, अरू आफन्त इष्टमित्रहरूसँग बस्नुपर्ने हुन्छ। यी कुराहरू शास्त्रले अराएको छ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा म साप्ताहिक राशिफल र मासिक राशिफल लिएर पुनः उपस्थित हुने बाचा गर्दै अहिलेको लागि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार।
Bhagyalakshmi, your future point.